अहिले नेपालमा बाँचेको 7 सालको बन्दुकधारी कोही पनि कोही छैन।
7 सालको हजुर।
बन्दुकधारी जनता छैन।
आज चाहिँ यहाँ किन त बा? आज चाहिँ किन त?
पहिला साइन गरेको
चस्मा खोज्नु।
हजुरलाई गाह्रो भयो यता चाहिँ हो।
होइन, केही छैन।
त्यो त यसमा हजुरको ए है त। ल, सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ र हामीसँग आज हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ। निरन्तर चलिरहेको यो अभियानमा हामीसँग वरिष्ठ अधिवक्ता, नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 99 वर्ष पुग्नुभयो। 99 वर्षमा पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन। उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ। राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ। यो अभियान अन्तर्गत आज उहाँले यो हस्ताक्षर अभियानमा सहभागी हुनुभएकोमा हामी उहाँप्रति कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ। बाँकी कुरा उहाँले राखी नै हाल्नुभयो, केही छ भने उहाँलाई थप छोटो प्रश्न गर्नु होला, यति नै भनौँ।
होइन नि, स्पेन भ्रमणको विषयमा आइरहेको छ नि मान्ने।
होइन, यस्तो यो बिना प्रसङ्ग यसरी कुरा नगरौँ। आज यो हस्ताक्षर अभियान मात्रै हो, संसद भवनमा त्यो गफ गरौँला। अहिले हस्ताक्षर अभियान मात्रै।
हस्, धन्यवाद।
ल, बुवासँग केही प्रश्न छ?
बासँग कुरा।
बुवा नमस्कार।
हजुर,
हजुर देशकै पहिलो अधिवक्ता आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर हस्ताक्षर गर्नुभयो, कस्तो लाग्यो?
म त यसो भने म चाहिँ मानव अधिकारको वादी हो। दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो काम देखेँ नि गृहमन्त्री हुँदाखेरि बडो समर्थन छ मेरो। कसले गर्यो? म अझ तपाईँ कसले गर्यो देखाइदिनुहोस् न। त्यो त गरेको छ गर्दाखेरि त्यसरी त्यसको पनि मेरो श्रद्धा छ, यो पार्टीको श्रद्धा छ। किन म अपराध विरोधी मान्छे हुँदैन गर्दाखेरि त्यसरी यो उनीमाथि भएको अन्याय मानववादीको अधिकारको कारणले म सही गर्न आएको हुँ, बुझ्दैन। र
अन्याय नै भएको हो रविलाई, अन्याय नै भएको कसरी भएछ?
अन्याय नै भयो।
के अन्याय भयो?
अन्याय तपाईँ यसो कुनै काम गर्दाखेरि एक्ट भन्छ नि हाम्रो कानुनमा। के काम गर्यो उसले? कसैलाई कर्जा दियो। जस अहिले पनि मैले कर्जा खाएँ, अहिले मैले पनि कर्जा खाएको छु, 15 करोड कर्जा खाएको छु। अहिले ब्याङ्कलाई माऱ्यो पाइन्छ?
मेरो 25 घर 15 करोड खाएर त्यो आज ब्याङ्कको पैसा खाएर अन्याय गरेर पाइन्छ? के अहिले मेरै घर जानुहोस् हेर्नु न। हुन त मैले अहिले सजिलो छ, किन सजिलो छ भन्दाखेरि ब्याङ्क पनि साहु, कर्जा पनि ब्याङ्कले तिरिरहेको छ। मेरो के अरे एनसी ब्याङ्क पनि बस्छ, कुमारी ब्याङ्क पनि घर बस्छ भन्दा मेरो त दोषी हुन्छ भन्छ। मैले तिर्न सकिनँ भने म अपराधी भएँ। मैले त काम गर्न पैसा लिइहाल्छु होइन, सकिनँ,
भनेपछि रबि लामिछाने छुट्नुपर्छ हजुरको भनाइ।
छुट्नुपर्छ।
हस् हस्
उसले साह्रै अन्याय। मैले बार अघि पनि भने रबि लामिछाने कोही होइन, तर बुढी मरे काल आयो। आज रबि लामिछाने भोलि तपाईँ को हुन्छ?
हस् हस् बा, धन्यवाद।
हस् बुवा, हस्, धन्यवाद।
अच्छा, अर्को बनिया मेरो अनुरोध के छ भने हाम्रा वकिलहरूमा धेरै विद्वानहरू धेरै राम्रो छ, त्यसैले तपाईँहरू पनि मिलौँ, हाम्रा वकिलका सदस्यहरू एउटा संयुक्त मोर्चा बनाउँ। मिडियाको र वकिलको असल, हाम्रो वकिलको फेरि बिचौलिया पनि छ, दलाल पनि सबै छ, डब भएको होइन, तर धेरै असल मान्छेहरू छन्। त्यसरी असल वकिल असल मिडिया मिलेर एउटा संयुक्त मोर्चा बनाउँ।
अनि न्यायाधीशहरू चाहिँ ठिक छन्?
के अरे एउटा कुरा भनौँ, तपाईँ एउटा मैले भने न्यायाधीश ठिक छ भन्ने कुरा त मैले लेखेको छु नि।
न्यायाधीशहरू चाहिँ
मैले भने अहिले न्यायाधीश भनेको के छ थाहा छ? मसँग सोध्नुहुन्छ भने न्यायाधीश छैनन्। अहिले सर्वोच्च हेर्नुहुन्छ भने दुईजना न्यायाधीश, एउटा सुवेदी अर्को प्रकाश राम्रो छन्, हुँदैन? अहिले त पाँचजनाको फैसला हेर्नु तपाईँले, हेर्नु भएन? दलाली होइन। ए हेर्नु तपाईँ यो नि विश्वनाथजी हुनुहुन्छ प्रधान न्यायाधीश, मेरो जेठान हो, हुँदैन? उहाँले संविधान पैसा बनाउनु हो। मैले अरू त गर्नुभयो, तपाईँले न्यायाधीशलाई किन बनाउनु? न्यायाधीशले बाटो भन्दा त्यो के भने यसलाई हामीले गरेन भने मोनोपोली हुन्छ। आज अध्यादेश बनाएर मोनोपोली गर्ने हो, संविधान काट्ने हो, त्यो फैसला हेर्नुहोस् न तपाईँहरू। त्यसरी अदालत पनि दास बनाएन यिनीहरूले। आज वकिलहरूमा बिचौलिया बनाएका छन्, बिचौलियाको राज छ छैन?
हस् हस्।
हस्
मान्छे, यो हस्ताक्षर अभियानमा अहिलेसम्म कति हस्ताक्षर चाहिँ सङ्कलन भयो भन्ने कुराहरू चाहिँ बाहिर अब खुलेको छैन।
हुन्छ। होइन, आधिकारिक रूपमा यहाँ अस्ति हाम्रो अभियानको संयोजक जो हुनुहुन्छ दीपक बोहराजी, उहाँ आफैले पनि भनिसक्नु भएको छ 15 लाख चान्जोन चाहिँ हाम्रो हस्ताक्षर सङ्कलन भइसकेको छ। 3 हप्ताको यो अभियानमा 15 लाख भनेको हामीले पाएको समानुपातिकको मतभन्दा पनि अझै बढी हो। यति हस्ताक्षर अभियान सङ्कलन भएको छ। यो हाम्रो 3 महिनाको अभियान हो, निरन्तर रूपमा चलिरहेछ।
अब कतिसम्म पुर्याउने लक्ष्य लिएर हिँड्नु भएको छ हजुरहरू?
त्यो हामीले पुर्याउने भन्दा पनि जनताले कति साथ दिनुहुन्छ भन्ने कुरा हो। अब अहिलेसम्म पनि उत्साहजनक ढङ्गले नै यसरी हस्ताक्षर अभियानमा आएर जोडिने क्रम चाहिँ नै बढिरहेको छ, धेरै हुन्छ भन्ने हामीलाई अपेक्षा छ।
अब भनेपछि यही हिसाबले जाँदा 84मा रासोपाको 2/3 पक्का हो।
त्यो निर्वाचनमा हो, निर्वाचनमा हो।
तपाईँहरूलाई आरोप लाग्ने गरेको छ अहिले, जसरी
हस् ल, हस् ल, धन्यवाद बाबु। ल हस् ल है, ल हस् बुवा उठौँ ल।
बा, हिँड्छु बा।
भिआइपी व्यक्तिहरूलाई चाहिँ ल्याउनु भएको छ, तर राज्यलाई
के भयो?
माइक
गर्दैन दान
धम्क्याउन लागेको हो कि भन्ने आरोप लाग्यो।
खोइ, माइक माइक खोइ।
पर्दैन। अरे
ए ल उठाउँ त ल, बुढा त अझै अनि बुवा त अझै।
मेरो जिन्दगीमा अहिले जब पाइएन सहयोग लिउँला,
ल ल ल बुवा
उठ्नु,
भर्खर नै 99 वर्ष पुगेँ नि।
हस्। ओहो ल
भर्खर 99 वर्ष पुग्नु भएको छ नि।
होइन, म आफ्नो काम आफै गर्छु। अहिले पनि 14 वर्ष काम गर्छु। मलाई वकिलले गुरुजी भन्छन्, अहिले म सिकाउँछु, यो गर भन्छु होइन। अस्ति मैले कानुन खर्च छ, फेरि हामी अमेरिकन कानुन पढाएको छ, बेलायती कानुन पढाएको हुन्छ, इन्डिया कानुन पढाएको हुन्छ, मलाई गुरुजी भन्छन्। किन भन्छन्? ल जब गुरुजी भएपछि त चेलाको सहयोग लिने, बदला लिने हो होइन?
त्यो उसको दाइको र उसको दाइ दुईजनाको हो क्या भयो
ल बिस्तारै यसो डाक्टरले भनेको छ, बिस्तारै हिँड्नु बुझ्यो नि, छिटो गए कमर टुट्छ, यसो बिस्तारै हिँड्नु है।
यो कसको? यो कसको हो?
त्यो दाइको हो,
रातो बन्दा मेरो।
दाइको हो, उता दाइको हो।
खिच्नु पर्छ नि, लास्टको अनि खिचेकै थियो त कसले साउन्ड मात्रै आयो, मान्छेको थोपडै आयो।
ए ब्रो बिस्तारै गरौँ है, चुट्टिन्छ।
हस् बा,
ल
शुभ यात्रा।
ल ल नमस्कार बा, ल राम्रोसँग जानु होला, शुभ यात्रा।
नमस्कार। मलाई नमस्कार होइन, मलाई साथ दिनु पऱ्यो, नमस्कार होइन,
के भन्ने हजुर? साथ दिने?
हामी साथमा छौँ,
नमस्कार फिर्ता, फिर्ता
ए नमस्कार फिर्ता हौ न।
हामी साथमा छौँ बा,
साथ,
ल
हजुरको
देश बनाउने साथ है।
हो,
हो बा।
ल नमस्कार फिर्ता, देश बनाउने साथ है।
जय घन्टी।
ल
अब देश बनाउन आशीर्वाद दिने हो कि आफैमा हिम्मत छ अझ बासमा?
अरे आशीर्वाद त दास्ता हो, मिलिजुली गर्नुपर्छ।
ए दसटा पो हो।
मालिक तपाईँ पनि मालिक, म पनि मालिक, मालिक मिल्नुपर्छ है, दास्ता होइन।
आशीर्वाद रास्ता हो नि होइन?
बा आशीर्वाद दिनुहोस् हामीलाई,
मैले पनि म आदेश दिन्न नि, म साथ दिन्छु,
आदेश दिनुहोस्, आदेश।
साथ दिन्छु नि, मलाई साथ दिनु, म पनि साथ दिन्छु। आशीर्वाद दिन्न हुँदैन।
हस्
ल ल
अब कहाँ कहाँ पाउनुहुन्छ त बा रवि लामिछानेको लागि,
भाइ भयो
होइन भयो भयो
न्यायको लागि?
होइन,
विचार
ल राम्रोसँग जानु होला।
ल बुवा ल हस् भाइ नमस्कार।
ल बाई बाई बा,
बाहिर भइसक्यो।
बाई बाई भनेको
फेरि भेटौँला भन्नुभएको उहाँले।
फेरि भेटौँला भने।
फेरि भेटौँला।
ल धन्यवाद है, साथ दिनु होला है, नमस्कार होइन है।
हस् धन्यवाद बा। हस् हस् साथ।
ल बुवा राम्रोसँग जानु है।
हजुरको मोबाइल त के आउँदैन।
सकिन अरविन्द।
दर्शकबिन हामीसँग।
सिकेर।
अरविन्द।